हेलो गाइस, सबैजना चाहिँ welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म न्यू एल्बम भ्लगको साथमा पनि आइसकेको छु। आज विशेष गरेर चाहिँ म आज घरबाट चाहिँ काठमाडौँ जानको लागि चाहिँ हिँडिरहेको छु, यात्रा गरिरहेको छु। अनि उता ब्याकग्राउन्डमा देखेको गाउँ चाहिँ जुन चाहिँ पटमारा गाउँ हो, यता देखिन्छ, ब्याक भिडियोमा देखिन्छ। अनि आज चाहिँ म घरबाट चाहिँ बिदाई भएर चाहिँ जान लागेको। भोलि आज बेलुका बजार बस्छु, अनि भोलि पर्सिदेखि बजार पनि बस्छु। अनि त्यस पछाडि चाहिँ काठमाडौँको लागि चाहिँ टिकट काटेर चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ। सबैजना चाहिँ भिडियोहरू हेर्दै जानु होला, के के हुन्छ भिडियोहरू अपडेटहरू आइरहेको हुन्छ। धेरै दिन भयो, 2 हप्ता जति भयो भिडियो नहालेको। सबैजना चाहिँ भिडियोहरू चाहिँ हेर्दै जानु होला, कमेन्ट गर्नु होला, कस्तो कस्तो भिडियो चाहिने त्यो अनुसार कमेन्ट गर्नु होला। जति सक्दो मेरो चाहिँ रियल लाइफको चाहिँ भ्लग पनि आउँछ। जुन चाहिँ सपनाको खोजी टाइपको चाहिँ एउटा युट्युब च्यानल पनि खोलेको छु, त्यसमा चाहिँ पनि सबैजना सब्सक्राइब गरिदिनु होला। त्यसको लिङ्क चाहिँ यसको बायोमा रहन्छ। अनि अब चाहिँ म घरबाट हिँडिसकेको छु। उता गाउँदेखि उता ब्याकग्राउन्डमा देखिएको गाउँ चाहिँ मेरो गाउँ हो पटमारा, जुन पाथरासी 7 पटमारामा पर्छ, पाथरासी अन्तर्गत पर्छ। यो गाउँ देखिन्छ। जुन चाहिँ माथिको यो एरिया भनेको स्कुलको हो। त्यस पछाडि गाउँको ब्याकग्राउन्ड चाहिँ मैले आधी गाउँबाट खिचिरहेको छु। यो ब्याकग्राउन्ड चाहिँ देखिरहेको छ। सर्ट भिडियो पनि आउँछ, सबैले चाहिँ हेर्नु होला। म चाहिँ जाँदैछु अब जुम्ला बजार। यो चाहिँ मेन हाइवेबाट चाहिँ माथिल्लो बाटो हुँदै आएको छु म चाहिँ। अन्त त्यस केटिएस निस्किने बाटो चाहिँ यो हो हाम्रो। अनि हारा जाने बाटो पनि छ यहाँबाटै, हारा पनि जान मिल्छ। तल रोड देखिन्छ, तल त्यहाँनिर घर देखिरहेको चाहिँ त्यो रोडहरूले एकछिनमा देखाउँछु। रोड मान्छेहरूले चाहिँ काठ काटेको अवस्था छ। घर लगाउने मान्छेहरूले चाहिँ सल्लाहको काठ काटेर चाहिँ घरहरू बनाउने गर्दछन्। यो साइडको जुन बाटो छ यो हामी यहाँबाट जाने भनेको हाम्रो बाटो हो। यो तल जाने चाहिँ त्यो तलको बाटो चाहिँ यो तल त्यो घर देखेको छ, त्यहाँनिरबाट चाहिँ हामी हारा जाने बाटो त्यहाँबाट देखिन्छ। र यो चाहिँ हामी जुम्ला बजार जाने बाटो चाहिँ यो बाटो हो। यस्तो बाटो हुँदै जानुपर्छ। माथिल्लो बाटो हिँडेर मान्छे हिँडेर जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ यो बाटो चाहिँ यस्तरी जानुपर्ने हुन्छ। तल रोड छ जुन चाहिँ हो रोड बाटो यस्तो छ। यहाँदेखि यस्तो छ स्कुलको स्कुल जानुपर्छ। यहाँबाट जाँदाखेरि गाउँ पुगिन्छ। गाउँ यता साइड देखिने भ्यू चाहिँ यो माथि चुली टपर भ्यू जुम्लाकी। म चाहिँ अहिले ठ्याक्कै सलिमधारा भन्ने ठाउँनिर पुगेको छु। यहाँबाट जाने भनेको त्यहाँबाटै त्यो रोड काटेको छ, त्यहाँ पनि रोड काटेको छ, त्यही बाटो हुँदै त्यो लेक पछाडि गइसकेपछि हाम्रो जुम्ला बजार भेटिने हुन्छ। अनि बाँकी चाहिँ यहाँ भयो। यहाँबाट तल जुन यही खोला, यो खोला हुँदै आएको रोडले चाहिँ माथि धारा पनि गर्ने गर्दछ। अनि यो चाहिँ माथि देखिएको भनेको पाथरासी हिमाल हो। यो चाहिँ जुम गरेर म देखाइदिन्छु पाथरासी हिमाल। यो चाहिँ पाथरासी जिल्लाभित्र अञ्चल के अरे पाथरासी गाउँपालिका माथि टप भ्यू हो। यहाँबाट देख्न सकिन्छ। यो चाहिँ भ्यू टावर चिमारा मालिका त्यहाँबाट देखिन्छ। उर्दू चौतारा त्यहाँ तल छ, माथि हुँदै आउँछ। हामी चाहिँ गोडहरू पनि छन्। यहाँ सलिमधारा भन्ने ठाउँ छ, जुन चाहिँ सल्लै सल्लाहको रुख छ, त्यो भएर यसलाई चाहिँ सलिमधारा भन्ने नाम राखिएको छ भन्ने कुरा के बुझाउनु त्यो अनुसार सुनिन्छ। उता पारीको भ्यूबाट म अब यो खोजमा गइरहेको छु। खोजमा जाँदाखेरि नराम्रो देखिन सक्छ। पारीबाट गइसकेपछि त्यो रोड हो, त्यहाँ रोड हुँदै गइसकेपछि त्यो डाँडा पछाडि गइसकेपछि बल्ल चाहिँ जुम्ला बजार देखिन्छ। जुम्ला बजारको भ्यू पनि देखाउँछ। यो भिड छ, पुरै ठुलै भिड छ। हजुरले देख्नुभयो होला, उता देखिन्छ सानो लाइनहरू, त्यो खेतहरू छ जुन चाहिँ तल त्यहाँ जुम गर्दाखेरि देखिन्छ, सानो देखिन्छ, ब्लर देखिएको छ। त्यो रोड हुँदै जाने हो हारा रोड। अनि बजार पनि यहाँबाट जाने हो गाडीमा। हिँडेर जानको लागि चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, त्यो लेक काटेर। अब त्यति मात्रामा लागिरहेको छ, रुगा लागिरहेको छ, गाउँतिर आयो। अनि त्यही भएर चाहिँ भोइस पनि अर्को अर्कै टाइपको आइरहेको छ, भोइस पनि अर्कै टाइपको आइरहेको। गोरु आयो। यो चाहिँ रुल्ले ओह्रालो भन्ने ठाउँ छ, ओह्रालोहरू छ अनि घाँसहरू हाल्ने चाहिँ यहाँ। अनि चाहिँ त्यो देखिएको बेला भनेको सलिम भन्ने ठाउँ हो। चाहिँ यहाँ त्यो घरहरू छ माथि, हाम्रो त्यहाँ पनि घर छ। त्यो माथि देखिएको टप भ्यू चाहिँ हाम्रो घर छ त्यहाँनिर, त्यो घर चाहिँ हाम्रो। तल अरू देखिन्छ त्यो रोडहरू, त्यो त्यहाँ देखिएको जुन छ त्यो चाहिँ रोड हो होइन, बजार निस्किने रोड त्यहाँबाट हो। त्यहाँ माथि मान्छेले बनाएको मेन रोड बाटोमा चाहिँ हिँडिरहेको छु म। मान्छेले बनाएको। अनि त्यसो गर्दा चाहिँ यो सर्टी पनि हुन्छ क्या। भिडियो चाहिँ आएको छु। म जान्छु एकछिन म तल जुम्ला बजार आएको छु। एक 15 मिनट हिँडेको म चाहिँ भिडियो अन गर्छु, जुम्लाको भिडियो देखिन्छ, सबैले चाहिँ हेर्न अब नछुटाउनु होला।
यस्तो भिडमा छ कि बाटो, यस्तो भिडमा छ नि बाटो, त्यो बाटो हुँदै जानुपर्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ मान्छेहरू घोडा खस्रो यहाँबाट खस्ने पनि हुन्छ क्या। भिड छ, यस्तो भिड छ। यो बाटो सजिलोको लागि सर्टकट पनि हो जुम्ला बजारको पुग्नको लागि। हामी चाहिँ करिब करिब हिँडेकै 15-20 मिनटमै एक घन्टामै बजार पुग्न सकिन्छ यो बाटो हुँदै जाँदाखेरि। यता भिडहरू छ, ठुलो भिड छ। यो भिडले छिचोरेर चाहिँ जानुपर्ने हुन्छ, छिचोरेर जानुपर्ने हुन्छ, छिचोरेर अनि बजार पुगिन्छ एकैछिनमा। अब म करिब करिब एक घन्टामा पनि लाउनु होला सायद, 20 मिनट 30 मिनटमा चाहिँ म बजार पुग्न सक्छु है। अनि सबैजना चाहिँ यो सर्ट बाटो हो हाम्रो पटनाबाट बजार निस्किने, उताबाट पनि छ रोड पनि, गाडीहरू चल्दैन त्यो भएर चाहिँ यसबाट जानुपर्ने हुन्छ, सर्टकट हुन्छ क्या यो बाटो। फाइनली चाहिँ म यता बजार निस्किने रोडनिर चाहिँ पुगिसकेको छु। यहाँबाट देखिने तलको रोडहरू चाहिँ त्यहाँ देखिन्छ, तल देखिन्छ रोडहरू, तलबाट यस्तो मोडे मोड हुँदै देखिन्छ यो भ्यू चाहिँ चुली टप्पर भ्यू। त्यस पछाडि चाहिँ पातारासी हिमाल यता देखिन्छ, पातारासी हिमाल उता टप्परमा। यहाँबाट बबाल देखिने रहेछ सिन, पातारासीको भ्यू, पातारासी हिमालको भ्यू। यहाँ घुम्न जाने शङ्कर झर्ने पर्ने ठाउँ भनेको त्यति ठाउँ हो। हाम्रो चाहिँ यता छुट्टै पर्छ, यता साइड यता के छ चुली हो, हिमाल, चुली हिमाल हो, जुन चाहिँ पातारासीकै जस्तो भन्नाले जुम्ला जिल्लाकै टप्पर भ्यू यहाँबाट सबै ठाउँ देखिन्छ। यहाँबाट देखिन्छ तल रोड लगाइरहेको छ। अब यहाँबाट म हिँडेको 2-3 मिनट पछाडि चाहिँ म माथि लेफ्टमा पुग्छु। त्यस पछाडि जुम्लाको पुरै भ्यू देखिन्छ। पारी साइड जङ्गलै जङ्गल जङ्गल छ। घरबाट आउँदाखेरि त कति धेरै चाहिँ कालो भइँदो रहेछ कि, कालो टाइपको देखिन्छ। एडिट गर्दाखेरि झन् कालो कालो देखिन्छ। अनि ठिक छ, अहिले चाहिँ म चाहिँ अब बजार पुग्छु। बजार पुगिसकेपछि सबैलाई भिडियो आज हाल्छु। आज चाहिँ म घरबाट हिँडिसकेँ। अब भोलि बजार बसेको हुन्छ, पर्सि बजार पनि बसेको हुन्छ। अनि पर्सि चाहिँ बुधबारको दिन हेरेर बिहिबारको दिन चाहिँ काठमाडौँ पुगिन्छ होला। कस्तो हुन्छ यहाँनिर सबैलाई चाहिँ देखाउँदै जानेछु, सबैले हेर्नु होला, कमेन्ट गर्नु होला। के के चाहिँ भिडियोमा के बोल्दाखेरि के त्रुटिहरू पनि हुनसक्छ, मेरो आवाज पनि नसुनिने पनि हुनसक्छ, त्यो भएर चाहिँ सबैले चाहिँ माइन्ड नगर्नु होला, हेर्दै जानु होला भन्न चाहन्छु। अनि हावा अत्यधिक मात्रामा लाग्ने ठाउँ आएको छु कि म टप्परमा। अनि हावा चाहिँ अलिक धेरै चल्ने हुन्छ, बेसी नै हावा चल्ने, बोलेको कुराहरू नसुनिने हुन्छ। अब एकछिनमा म अब हामी एकछिन हावा कति धेरै लागेको जाने बाटो हो। देख्न सक्छौँ हामी। देख्ने म चाहिँ पुगेँ जुम्लाको भ्यू देखाउनको लागि चाहिँ, जुन चाहिँ देखिन्छ यहाँबाट जुम्लाको भ्यू कस्तो कस्तो देखिरहेको क्या, यहाँ ब्लरिङ देखिरहेको त्यो ग्लोबल वार्मिङ। यहाँबाट देखिन्छ हाम्रो केटिएसको भ्यू, यहाँ केटिएस देखिन्छ तल। हामी जाने यो उकालो बाटो हुँदै गइसकेपछि हामी एकैछिनमा तल पुग्छौँ। अब 15-20 मिनट तल गइसकेपछि केटिएस झर्छौँ। केटिएस झरिसके पछाडि चाहिँ हाम्रो जाने तल देखिन्छ बजार। यो बजार हुँदै गइसकेपछि एकैछिनमा बजार पुगिहाल्छ। हामी चाहिँ 15-20 मिनटको यात्रा गरिसकेपछि हामीले देखिने हुन्छ, बजार पुग्न सकिन्छ। सबैले चाहिँ हेर्नु होला बजार कस्तो देखिरहेको छ, यहाँबाट देखिने भ्यू यस्तो छ, हेर्नु होला सब। केटिएसको ठ्याक्कै तल साइड पुगेँ, पछाडि ठ्याक्कै केटिएसको जस्ट पछाडि छु। जुन यहाँबाट देखिने चाहिँ भ्यू छ उताबाट, उता त्यो गएको रोड चाहिँ कहाँको भन्दाखेरि उता ढिमी चौर जाने त्यहाँबाट त्यो रोड हो। अनि यो रोड भनेको अनि विशेष गरेर चाहिँ तेरे चौर हुँदै जाने रोड छ त्यो यस साइडदेखि यो रोडबाट चाहिँ चिरेचौर हुँदै जाने चाहिँ रोड भनेपछि उता चाहिँ ढिमीको रोड हो। यहाँ गाउँहरू पनि छ, अलिक थोरै घरहरू पनि छन्। यहाँ सिनेमल भन्ने ठाउँ छ। त्यस पछाडि माथि गइसकेपछि चिरेचौर उता ढिमी चिरेचौर पुग्छन्। त्यहाँबाट त्यहाँ कलेजहरू बनाएको देखिनुपर्ने देखिन्न खासमा। अनि त्यो भ्यू ठाउँ हुँदै जानुपर्ने। हाम्रो गाउँ चाहिँ जस्ट यो डाँडाको पछाडि छ। देखाउँछु, सबैले चाहिँ हेर्नु होला। केटिएसको जस्ट ब्याक साइडबाट देखिने भ्यू चाहिँ यो हो। यहाँ चाहिँ यस्तो मन्दिर छ, त्यहाँ माथि मन्दिर छ। यो रोड भयो, यो साइड मैले। यहाँ चाहिँ होस्टेलहरू छ क्या, टन्नै होस्टेलहरू छन्। अनि भित्र चाहिँ जान मिल्दैन होला सायद। केटिएसको यो भ्यू भयो लिम्बू बजार। म तलबाट पुरै तालको भ्यू पनि देखाउँछु। यहाँ बाटो कुकुरहरू पालेको छ। अनि कुकुरहरूले चाहिँ के गर्छ, खान सक्छन् क्या, त्यो भएर चाहिँ समाधानको लागि चाहिँ साफ पनि बस्नुपर्ने हुन्छ। यो भित्र चाहिँ जान मिल्दैन, जान मिल्दैन। यहाँ चाहिँ केटिएसको जङ्गलै जङ्गल छ। विदेशीहरूले बनाएको हो अरे केटिएस कलेज पनि। त्यही भएर चाहिँ यस्तो टाइपको देखिन्छ। पछिबाट अगाडिको तालहरू पनि देखिन्छ। भिडियोमा पर गएपछि म देखाउँछु सबैलाई। यहाँबाट चाहिँ यो साइड गेट छ, यो रोड भयो। यहाँ आइसकेपछि यता केटिएसको भित्रको यो घेरबार छ। जाने बाटो चाहिँ यहाँबाट जान्छ खोजिने। यहाँ हामी चाहिँ त्यता बाइक रोकिरहनु भएको छ, कोही यहाँ घुम्न आउनु भएको होला सायद जस्तो लाग्छ। यो कलेज भयो पुरै चाहिँ आधी चाहिँ उसले आधी चाहिँ के जस्ताले छापेको छ, आधी चाहिँ के छ ढुङ्गाहरूले छापेको छ। केटिएसको भ्यू यहाँ देखिन सक्छ। अब पुरै तलबाटै तलको भ्यू देख्छ। यो चाहिँ ज्ञान स्टोर हो। यहाँ साइड सबैको यो पुरा राम्रो हल हो।